धेरै पछि माछा पऱ्यो भन्ने फिलै हरायो क्या अहिले चाहिँ। अब चाहिँ हाम्रो दिन ठुलो दिउँसो खासै परेन गाइस, अहिले पनि यस्तो गरिरहेको छ। ए मामा गाइस, माछा त 8-10 10वटा जति पऱ्यो क्या यहीँ।
देखेछ। म त चेराप्प।
Hello guys, welcome back to our new video. अहिले चाहिँ म घरमा छु। अहिले चाहिँ समथिङ 4 4:15 भइसक्यो होला साँझको। अब चाहिँ म खोलामा माछा मार्न जान लागेको हो। आज चाहिँ म गोविन्द भएर दुइटाले चट्ट माछा मारिन्छ सेती खोलामा। सेती खोलाको माछा चाहिँ हेर्नु होला, कतिले मिस गर्नुभएको छ सेती खोलाको माछा, कमेन्ट गर्नु होला है। अब चाहिँ म घरबाट निक्लिन्छु है। अहिले चाहिँ म घरबाट चट्ट हिँडिसकेँ। घरबाट चाहिँ अब म हिँडिसकेँ। अब चाहिँ बाइकमा मोटो भ्लग चाहिँ गर्दिनँ, अब एकचोटि गोविन्दसँग भेटेपछि चट्ट भ्लग गर्छ है त। ल फाइनल्ली गोविन्दसित भेट भइयो। अब हामी खोलातिर जाने लाग्छ।
अब चाहिँ हाम्रो गेटअप गाइस यस्तो छ। म अलिकति इङ्ग्लिस बोल्ने भनेको गोविन्द भन्ने व्यक्ति मै हुँ। हेर्नुहोस्, अलिकति प्रकष्ट बोल्ने लाइक के अरे च्यानललाई सब्सक्राइब, पहिलो कुरो त सब्सक्राइब होइन, त्यसपछि लाइक चाहिँ ड्याङ्ग ठोक्न चाहिँ नबिर्सिनु होला।
इङ्ग्लिसमा प्रखस्त
त्यसो भन्दै अनि कमेन्ट चाहिँ थोरै मिठो हेलो हाई जे भने पनि ल हुन्छ।
मिठो।
अरू
हामीले चाहिँ अब जाल बनाउन लागि चट्ट जाल साल बनाउँछन् गोविन्द। यहाँ चट्टै पुरा गोर्खा खुकुरी टाइपमा छन्। जाल टालेछ अनि चट्ट यहाँबाट चाहिँ सुरु गरिन्छ। खोलामा आइसक्यो हामी चट्ट माछी दाइ। के रे के हो, छोडिदिने त्यति जाल हाल्न टोला भने ल। गोविन्दले एउटा पारिसक्यो अरे। मैले त अघि परेको माछा त सबै
नपरे हुन्थ्यो भनेको अब माछै पर्छ
खै माछो
नपरे हुन्थ्यो भनेको।
ए एउटा परेको है। सुरुकै लटमा माछो है। ल हामी चाहिँ एउटा माछा पार्न सफल भइसक्यौँ सुरुकै लटमा। मैले चाहिँ के भन्छ अरे गोविन्द उसलाई फुर्लुङ लिएर आउनु बिर्सिएछु। यस्तो प्लास्टिक ल्याएको छु, प्लास्टिक भर्ने आज दुइटाले हामी दुइटाले। ल हाम्रो सेकेन्ड लट पनि जाँदैछ है। पहिलो लटमा एउटा, अब दोस्रो लटमा दुइटा हो कि जस्तो लाग्यो। ल है गोविन्दले अब दे सिउ सिउ वा गयो माछा पर पर पर। ती माछा जति यता फुत्केछ नि यस्तो हिँडेछ माछा, यस्तो यहीँ हिँडेछ नि। सायद यो सेती खोलाको माछा यी भिडियोमा नै आएछ होला। सेती खोलाको फेमस माछा
माछै छैन नि
गोविन्द, यी अघिको माछा होइन, यो होइन, यो होइन। माछा यसरी मरेर हिँडेछ। अब हामीले चाहिँ अब जिउँदो माछा मार्नलाई कोसिस गर्दैछौँ। भाइ कतिवटा पऱ्यो है गाइस।
परेन।
ओ नो, हाम्रो चाहिँ थोरै मिस्टेक पऱ्यो है अहिलेको। यता आएको सबै माछा अघि यो ढुङ्गा हल्लाउने पनि यहीँ पनि माछा छ होला सायद।
होइन छ कि
यो डेन्जर माछा छ त। हजुर डेन्जर माछा छ है यो खोलामा। म अगाडि जाँदै जान्न, बिल्कुल जान्न म अगाडि। यो हिसाबले को कोले माछा मार्नुभएको छ कमेन्ट गर्नु होला। यस्तो पुरा ढुङ्गा खेलेर यस्तो पहिला हामी चाहिँ त्यस्तै खतरा मारिन्थ्यो। ओ यो हातको अलिक छोटो भयो क्या कि तिमी झप्पै भयो। ल ल असला है असला। ल हेर्नुहोस् है सेती खोलाको असला है। आयो है आयो असला आयो। वाउ नाइस सर्ट, यस्तो मिठो सर्ट हानिरहेको छ नि। त्यहाँ माछा मरेछ। यस्तै मार्नुहुन्छ।
माछा है हेर है कुत्केला कता कुत्किन दिनु भएन।
यहाँ क्यामेरा गरेर राखेको छु, अहिले फुतिए पनि त्यहाँ छोपिहाल्ने
के बोले भाइ, के बोले?
25 गर्नु।
माछा हेर कति माछा लौरो ल्याउँछ
गरेर चाहिँ क्या।
त्यही गरेकोलाई लौरो हाल्ने।
यहाँ चाहिँ हामी डेन्जर माछा पार्ने सोचमा छौँ।
मासतिर भयो, मासतिर भयो, गुरुङा माछा छ।
छ।
कल्दैन यार,
हो त्यतिर अलिअलि गएर त।
कल्दैन यार। ल दुई तिनवटा देखाइरहेको छ।
फाइनल्ली हामीलाई चाहिँ माछा परिरहेछ। माछा पर्दाखेरि भिडियो खिच्दाखेरि माछा पर्दैन, भिडियो नखिच्दा माछा परिरहेछ। एकमुष्ट एकैचोटि देखाउँछु म। हानै भएन।
मारेको माछा फेरि
यो अघिको माछा हो क्या? यस्तै माछा हामी मार्दा मरे छैन। खोला खोलामा माछा त्यसै हिँडेको। फेरि
देखेको छ क्या, फुत्किसक्यो माछा।
हामीले फेरि माछा पार्न सफल भयो। आज प्लास्टिक भरिएला जस्तो छ हामीले। एउटा उफ्रे जस्तो अन्त कि
आरामसित हो।
हामीले यति चाहिँ मारिसक्यो है। यहाँ माछा फेरि पऱ्यो है। हामी चाहिँ माछा मार्नमा एकदम सफल भइरहेछौँ है, ब्याक टु ब्याक सफल भइरहेछौँ है।
तेलचाप्रे हो।
तेलचाप्रे हामीले चाहिँ यस्तो कालो माछा है, कालो अलिक चिल्लो चिल्लो हुन्छ। एउटा ठुलो माछा चाहिँ फुत्कियो। भयो, एउटा तेलचाप्रे छ यहाँ चाहिँ। भयो, तेलचाप्रे भनेको चाहिँ कस्तो हुन्छ, यस्तो हुन्छ यो तेलचाप्रे भनेको चाहिँ। ब्याक टु ब्याक तेलचाप्रे है। यसरी लट्ठी, माछाको प्लास्टिक अनि पछाडि ब्याग भिरेर भ्लग गर्दै हिँडेछु। भ्लग चाहिँ त्यति इन्ट्रेस्टिङ कस्तो के लाग्छ हेरेर कमेन्ट गर्नु होला, इन्ट्रेस्टिङ लाग्छ कि लाग्दैन। म चाहिँ अलि इन्ट्रेस्टिङ तपाईँहरूले इच्छा देखाउनु भएछ भने नि, देखाउनु भयो भने चाहिँ म चाहिँ खोलाको एकदम खतरा भ्लग लिएर आउँछु, खतरा होला। सुतेर टिप्नुपर्छ माछा यस्तो गाइस, देख्न सक्नुहुन्छ। गोजीमै राख्ने हुन्छ यो, नत्र फाल्दै। ओ नाइस, ले फाल्छन् पारीबाट टिप्छु म वारीबाट। हिया यस्तो यस्तो माछा चाहिँ ओहो, मैले यार अरूले मारेको माछा टिप्न मलाई गाह्रो हुन्छ, आफूले मार्ने कसरी हो। ल हामी फेरि अर्को कोसिसमा छौँ, कोसिस नै सफलताको। Wow, nice nice. होइन गाइस, माछा मार्ने कसरी सिक्नु होला है। माछा खानालाई चाहिँ मिठो हुन्छ, तर मार्नलाई चाहिँ दुःख छ है। है भन्दाखेरि चाहिँ जम्मा यति मारेको भन्नलाई सजिलो हो है गाइस, मार्नलाई चाहिँ यस्तो मेहनत गर्नुपर्छ है। है guys, after long time बाद, आफ्टर लङ टाइम कोसिसमा यस्तो मिठो माछा पऱ्यो नि।
धेरै पछि माछा पऱ्यो भन्ने फिलै हरायो कि अहिले चाहिँ। अब चाहिँ हाम्रो दिन ठुलो। वाउ, ए सरी, वाउ, यो भिडियोको चक्करमा यता गोविन्द लट्ठीले यता ट्वाक्क लगाइसक्यो। भ्लगर हुन पनि गाह्रो छ हौ मलाई। ल है ल, अब हाम्रा चाहिँ दिन खुल्दैछन् है। यस्तै अझै दुई चार पऱ्यो भने त हामी त खतरा है खतरा। म चाहिँ यहाँ मिठो पानी हाल्छु, मिठो पानी। यहाँ चाहिँ डेन्जर पर्नुपर्ने माछा चाहिँ, यहाँ चाहिँ माछा हुनुपर्ने। हामी चाहिँ ट्याक्कै पुलको तल आइए, असिनको पुलको। ल है ल है, असलाई असलाई। त्यता छ है एउटा, सुन्यौ, माछा छ है। ल गाइस, फाइनल्ली माछा भयो है, होइन र? गोविन्द चाहिँ यहाँ हानेर माछा परे। हजुर?
गयो भने तान्न पर्छ।
औ।
गइरहेछ।
ल, म तानिहाल्छु नि। लट्ठी चाहिँ हातमा लट्ठी दिइहाल्छु मैले। अब आफू पौडिन आउनु न। गोविन्द फेरि पौडिन्छ नि, मजाक गरेको आउनु त। गोविन्द त मस्त पौडिन्छन्, मलाई चाहिँ पौडिन आउनु भनेर मजाक हानिरहेछन्। म पनि सट्ट यो लट्ठी छ हातमा। ओ त कुनामा हान्न खोजेको नि, त्यहाँ त डेन्जर छ कि जस्तो लागेको थियो नि। चिप्लो छ है राम्रोसँग। ओ सेट। जाल जेल्यो नि त। जाल जेल्यो नि त गाइज यार। ओ सरी। एक लट हान न त्यहाँ।
फाइनली गाइस, अब माछा चाहिँ मरेको छैन।
अब माछा नि हल्का साँझ पर्न लाग्यो, माछा पर्छ है अब। वाउ, नाइस सट यार। यस्तो मिठो सट लागेको बेला त माछा पर्नु पर्छ क्या। गोविन्द, उहाँ पर। ऊ त्यो सेतो होइन र?
होइन, त्यो जार्की।
ए, म कन्फ्युज भइरहेको छु। भाइ, त्यहाँ परे जस्तो छ। भाइ, एउटा पऱ्यो है त्यहाँनिर। त्यो देखेर म डेन्जर ठुलो माछा पऱ्यो भनेको।
मारिरहेको छु गाइस।
ओ हो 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 हो।
यस्तो पर्छ गाइज, माछा मार्नलाई चाहिँ सजिलो छैन। यहाँ एउटा माछा पनि छ। हात कामेको मेरो यस्तो फोहोर हुन्छ जाल, अनि चेतिन्छ। मिहिनेत लाएर बनाउनु पर्छ। खोलाको तिखर माछा खान चाहिँ सजिलो छैन। यो खोलामा को कोले माछा मार्नु भएको छ, मारेको जतिले कमेन्ट गर्नु होला है। यो खोलामा, यो चाहिँ सेती खोला है, अर्थुन पुलनिर। यो हेरेर सपोर्ट गर्नेहरू जतिलाई है, यो फुल चाहिँ अर्ग्यानिक फुल है, मलाई सपोर्ट गर्नेहरूलाई है यो फुल चाहिँ। हामीले आज हामी अलि ढिलो आइयो, अनि हामीभन्दा अगाडि अर्को ग्रुप आइसकेर मारेको कारणले हामीलाई अलिकति तनाव भयो। मैले चाहिँ लट्ठी यस्तो पछाडि राखेको छु खोलामा, त म चाहिँ यता बसिरहेको छु। त है guys, like share and subscribe चाहिँ मिठो है। भाइ त्यहाँ माछा पऱ्यो, हामी चाहिँ रातिसम्म माछा हान्दैछौँ। डेन्जर माछा पऱ्यो त्यहाँ छ यो त्यहाँ। ए यता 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 फुत्क्यो है।
यहाँ ठुलो यो छ, तिमीले फुत्क्यो भनेको ठुलो। यहाँ ठुलो छ क्या।
ओ हो हो हो,
अहिले हाल्ने हो ट्याक्क, मैले जाल हानेर भ्याएपछि ट्याक्क लाइट बाल्दै त देखिँदैन रहेछ।
खतरा पऱ्यो, मुखमा लाइट थियो, खासै बोल्न पाइनँ। ए यो लौराले त तारै निष्ठ पऱ्यो।
अब
हो यहाँ ढुङ्गा छ, यता यता यहाँ माछा पऱ्यो। यहाँ चाहिँ डेन्जर माछा छ, हो त्यहाँ पनि छ, जहाँ साथ त्यही माछा छ।
नै।
डोरा माछा चाहिँ नाइटमा डेन्जर पऱ्यो। त्यो छ हातमा, त्यो लौरो फालिदिउँ क्या भनेको यार, घोचे घोचै होला। टेक्निक जालु चाहियो। ओ त्यहाँ, ओ त्यहाँ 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 यस्तो मिठो ल मेहनतमा। ओ एकै ठाउँमा तिनवटा रहेछ है, तिनवटा। दुईवटा,
भएन नि, ट्याक्क बालिदिने हो लाइट।
तिनवटा।
यसो।
ल हामी चाहिँ फर्केको गाई, राति परिसक्यो बाइकमा। गोविन अगाडि गयो, म चाहिँ यता। ल फाइनल्ली गाइस हामी चाहिँ घर आइसकियो माछा मारेर। अँधेरो भएर धेरै भिडियो खिच्न पाइएन। गोविन
अहिले चाहिँ हामी फाइनली गाइज, अब हामी चाहिँ माछा देखाउँछौँ है।
माछा चाहिँ एकैछिनपछि। गाइस हामीले चाहिँ यति माछा मारियो।
ल गाइज, म पनि जुत्ता काटिसकेँ।
ल हेरेर के कस्तो लाग्छ कमेन्ट गर्नु होला है। माछा चाहिँ आज ठिकै मारियो हामीले, त्यति धेरै पनि होइन, 2 घन्टाको 1.5 घन्टाको मेहनत है, 1.5 घन्टामा।
2 घन्टाको मिहिनेत कति?